नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 फागुन 4 देखि फागुन 10 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो हप्ता मेष राशिका लागि उत्साहजनक र ऊर्जावान रहनेछ। तपाईको आत्मविश्वास र जोशले नयाँ अवसरहरूलाई स्वागत गर्नेछ। सामाजिक गतिविधिहरूमा सक्रिय सहभागिता रहनेछ, जसले तपाईको प्रतिष्ठा बढाउनेछ। यद्यपि आवेगपूर्ण निर्णयहरूबाट बच्नुपर्छ, विशेष गरी व्यक्तिगत सम्बन्धहरूमा। यो साता तपाई निकै व्यस्त रहनुहुनेछ, तर तपाईले आफ्नो रुचिको काममा पक्कै समय दिनुहुनेछ। दाम्पत्य जीवन निकै सुखमय रहनेछ। समाजमा तपाईको छवि राम्रो बन्नेछ। व्यवसायमा नयाँ ग्राहकहरू सृजना गर्न सकिन्छ। आर्थिक समस्याबाट मुक्ति मिल्नेछ। साताको सुरुवात निकै प्रगतिशील रहनेछ। विद्यार्थीहरूले उच्च शिक्षाको उत्कृष्ट अवसर प्राप्त गर्नेछन्। आफ्ना प्रियजनहरूसँग राम्रो व्यवहार गर्नुपर्छ। साताको मध्यमा कार्यक्षेत्रमा राम्रो लाभ मिल्नेछ। मानिसहरूले तपाईको कामको प्रशंसा गर्नेछन्। विपरीत लिङ्गका मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्। घरमा धार्मिक छलफल हुन सक्छ। पेसागत जीवनमा नयाँ प्रोजेक्टहरू र जिम्मेवारीहरू हात लाग्नेछन्। तपाईको नेतृत्व क्षमताले टोलीलाई प्रेरित गर्नेछ र सफलताका लागि मार्गदर्शन गर्नेछ। व्यवसायमा नयाँ साझेदारी वा सम्झौताहरूको सम्भावना छ, तर कुनै पनि निर्णय लिनु अघि सबै पक्षहरू राम्ररी विचार गर्नुहोस्। आर्थिक रूपमा यो हप्ता स्थिरता रहनेछ। आम्दानीका स्रोतहरूमा वृद्धि हुन सक्छ, तर खर्चहरूमा पनि ध्यान दिनु आवश्यक छ। विशेष गरी विलासिताका वस्तुहरूमा खर्च गर्दा सावधानी अपनाउनुहोस्। लगानीका नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, तर दीर्घकालीन फाइदालाई ध्यानमा राखेर मात्र निर्णय गर्नुहोस्। गाडी कुदाउँदा सावधानीपूर्वक चलाउनुहोस्। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु लाभदायक हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो साता अन्ततः धन प्राप्त हुनेछ। यस समयमा धेरै शुभ ग्रहहरूको स्थिति र दृष्टिले तपाईको राशिका धेरै व्यक्तिहरूलाई आर्थिक लाभको संकेत गरिरहेको छ। निजी कम्पनीहरूमा काम गर्नेहरूले यो साता राम्रो प्रदर्शन गर्नेछन्। जोश र जाँगरले भरिपूर्ण रहनेछ। मनोरञ्जन र विलासितामा धन खर्च गर्न सकिनेछ। तपाईले बिक्रीयोग्य सम्पत्तिको लागि उचित मूल्य पाउन सक्नुहुन्छ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूले उच्च पद प्राप्त गर्न सक्छन्। साहित्य लेखनमा संलग्न व्यक्तिको प्रतिष्ठा बढ्नेछ। प्रतिद्वन्द्वीप्रति सजग रहनुपर्नेछ। जोखिमपूर्ण लगानीबाट लाभ लिन सकिनेछ। पुरानो ऋण तिर्न सफलता मिल्नेछ। नयाँ कामका लागि बिहिबार र शुक्रबार निकै शुभ रहनेछ। यो साता पारिवारिक दृष्टिकोणले सुखमय रहनेछ। तपाईको परिवारका धेरै सदस्यहरूले तपाईलाई खुसी पार्ने प्रयास गर्नेछन्, जसका कारण तपाई पनि उनीहरूको प्रयासलाई हेरेर घरको वातावरण सुधार्ने प्रयासमा देखिनुहुनेछ। यो साता तपाईले अलिकति सुस्त महसुस गर्न सक्नुहुन्छ वा जटिलताको अनुभव गर्न सक्नुहुन्छ, तर यसका बावजुद तपाईले गर्नुभएका सबै कुराको प्रशंसा प्राप्त गर्न तपाई उत्सुक हुनुहुनेछ। फलस्वरूप तपाईले करियरको उन्नतिको लागि शुभ अवसरहरू प्राप्त गर्ने सम्भावना छ। तपाईको राशिका व्यक्तिहरूले शिक्षाको क्षेत्रमा ठूलो सफलता मिल्नेछ। प्रेम विवाहका लागि यो साता निकै शुभ रहेको छ। आत्मविश्वासको कमीले केही काम रोकिन सक्छ। आफ्नो क्षमता अनुसार काम गर्नु राम्रो हुनेछ। तपाईलाई अत्याधिक भावुक हुनु ठिक होइन। समस्या समाधानका लागि ओम हम हनुमते नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता पदोन्नतिको अवसर मिल्ने देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि समय राम्रो छ। पढाइमा राम्रो तयारी गर्नुहोस्, तब मात्र भाग्यले साथ दिनेछ। कसैसँग प्रेम सुरु गर्नका लागि साता राम्रो छ। तपाईको पारिवारिक जीवनमा सन्तुलन कायम हुनेछ। तपाईका शत्रु र प्रतिद्वन्द्वीले जतिसुकै प्रयास गरे पनि यो साता तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। यस्तै तपाईको कार्यस्थलमा तपाईको प्रतिष्ठा बढ्नेछ र तपाईको कडा परिश्रम र दक्षताको बलमा तपाईको पक्षमा हुने हरेक चुनौतीलाई पार गर्न सफल हुनुहुनेछ, जसका कारण तपाईको सफलताको गति स्थिर रहनेछ। उच्च शिक्षाका लागि पनि यो समय अनुकूल छ र यस अवधिमा तपाईले यस क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। कर्मचारीको सहयोगमा महत्त्वपूर्ण काम गर्न सकिनेछ। सामाजिक सञ्जाल मार्फत आफ्नो व्यापार राम्रोसँग बजारीकरण गर्न सकिन्छ। नयाँ विचारको प्रभावमा पर्नेछ। चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि यो साता निकै शुभ रहनेछ। यो साता आफ्नो काम पूरा लगनशीलताका साथ हुनेछ, जसका कारण तपाईको आर्थिक अवस्था निकै राम्रो हुनेछ। समयको सदुपयोग हुनेछ। सरकारी जागिरको तयारी गरिरहेका व्यक्तिले सफलता हात पार्न सक्छन्। सप्ताहको समयमा तपाईको मालिकले तपाईको पदोन्नतिको बारेमा छलफल गर्न सक्छन्। धेरै शुभ ग्रहहरूको परागमन र तपाईको राशिमा तिनीहरूको सकारात्मक पक्षले तपाईको सम्बन्धमा सुधार ल्याउनेछ र तपाईको साथी र परिवारसँग राम्रो सम्बन्ध स्थापित गर्न मद्दत गर्नेछ। यो साता आफ्नो इज्जतको चिन्ता हुनेछ। आफ्नो सिद्धान्तमा सम्झौता नगर्नुहोस्। तपाईको जीवनसाथीको स्वास्थ्यको बारेमा चिन्ता हुन सक्छ। अनावश्यक कुरामा समय बर्बाद हुन सक्छ। आकस्मिक घटनाबाट सजग रहनुहोला। व्यवसायमा सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्। पैसाको मामिलामा कसैलाई धेरै विश्वास गर्नु हुँदैन। यदि कुनै स्वास्थ्य समस्या छ भने लापरवाही नगर्नुहोस् र तुरुन्त चिकित्सकको सल्लाह लिनुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नु लाभदायक हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता तपाईका धेरै महत्त्वपूर्ण कामहरू पूरा हुन सक्छन्। कार्यस्थलमा निरन्तर प्रगतिको अवसर मिल्नेछ। धार्मिक कार्यमा धन खर्च गर्न सकिनेछ। यो साता यात्रामा आर्थिक हानि हुने सम्भावना छ। यात्राको क्रममा तपाईका केही महत्त्वपूर्ण सामानहरू अन्जानमा हराउन वा चोरी हुन सक्नेछ। तसर्थ यो हप्ता तपाईका लागि आफ्नो सामानको ख्याल राख्नु र सतर्क रहनु अत्यन्त महत्त्वपूर्ण हुनेछ। तपाईले आफ्नो घरेलु जिम्मेवारीहरू बुझ्नुपर्छ र ती पूरा गर्न आवश्यक छ। यदि तपाईले तिनीहरूलाई कुनै कारणले व्यवस्था गर्नुभयो भने यसले तपाईको परिवारका सदस्यहरूबीच असन्तुष्टि निम्त्याउन सक्छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। तपाईको स्वास्थ्य राम्रो रहनेछ। आफ्नो लक्ष्यलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। काम गर्नेहरूका लागि यो साता निकै शुभ रहेको छ। यो साता यस राशिका व्यक्तिहरूका लागि व्यापार गर्ने समय अनुकूल रहनेछ र ठूला लाभदायक सम्झौता हुनेछ। सामाजिक कार्यका कारण मान सम्मान बढ्न सक्छ। तपाई यो हप्ता यात्रामा जान सक्नुहुन्छ जुन यादगार रहनेछ। विद्यार्थीले परीक्षामा उत्कृष्ट नतिजा ल्याउनेछन्। विद्यार्थीका लागि धेरै रोजगारीका अवसरहरू खुल्नेछन्। परिवारसँग गुणस्तरीय समय बिताउन मन लाग्नेछ। समाजमा तपाईको प्रतिष्ठा बढ्नेछ। साताको अन्त्यमा व्यापारमा ठूलो आर्थिक लाभ हुन सक्छ। अनावश्यक यात्राबाट टाढा रहनुहोस्। लेनदेन गर्दा सावधानी अपनाउनुहोला। घर जग्गा खरिदमा सावधानी अपनाउनु पर्ने देखिन्छ। शत्रुप्रति मनमा अज्ञात भय रहनेछ। दाजुभाइसँग राम्रो सम्बन्ध राख्नुहोस्। समस्या समाधानका लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता शुभ समाचार र घटनाले भरिपूर्ण रहनेछ। आफ्नो जीवनशैली सन्तुलित राख्नुहोस्। यो हप्ता तपाईलाई अचानक धन प्राप्त हुनेछ, जसले तपाईको आर्थिक स्थितिमा उल्लेखनीय सुधार ल्याउनेछ। नतिजाको रूपमा तपाईले आफ्नो परिवारको सदस्यलाई आर्थिक रूपमा मद्दत गर्ने निर्णय पनि गर्न सक्नुहुन्छ। यदि तपाई साझेदारीमा व्यापार गर्दै हुनुहुन्छ भने यो साता तपाईले अनुभव गर्नुहुनेछ कि तपाईको पार्टनरले आफ्नो बाचा पूरा गरेको छैन। यस्तै तपाईको मनमा केही निराशा पैदा गर्न सक्छ। यस्तो अवस्थामा उनीहरूसँग बसेर वार्ताबाटै सबै समस्या समाधान गर्ने प्रयास गर्नु उपयुक्त हुन्छ। तपाईको कामको प्रशंसा हुन सक्छ। व्यवसायको लागि आवश्यक कोषको व्यवस्था गर्न सक्नुहुनेछ। सामाजिक जीवनमा निकै सक्रिय रहनेछ। मार्केटिङ र फाइनेन्स दुवै कामबाट लाभ मिल्नेछ। सबै काम सजिलै सम्पन्न हुनेछन्। यस्तै तपाईको आत्मविश्वास बढाउनेछ। आइतबार र शनिबार बाहेक अरू सबै दिन शुभ रहनेछन्। यो साता नयाँ व्यापार सुरु गर्न सकिनेछ। यो साता यस राशिका व्यक्तिहरूले केही मानसिक समस्याहरूको सामना गर्नुपर्नेछ। कार्यालयका वरिष्ठ सहकर्मीहरूले यो साता समय र मुड बिगार्न सक्छन्। परीक्षामा सफलता नपाएपछि निराश हुनुहुनेछ। कसैलाई पैसा उधारो दिए फिर्ता पाउने छैन। ध्यानपूर्वक आर्थिक कारोबार गर्नुहोला। खानपानमा ध्यान दिनुहोस्, अन्यथा स्वास्थ्यमा प्रतिकूल असर पर्नेछ। वृद्ध वृद्धाहरूको साथमा तीर्थयात्राको योजना बन्नेछ। दाम्पत्य जीवनमा आपसी सहयोग बढ्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। समस्या समाधानका लागि हनुमान चालिसा पाठ गर्नु लाभदायक हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो साता मिश्रित रहनेछ। व्यक्तिगत तथा व्यावसायिक दुवै तपाईको पक्षमा हुनेछन्। केही शुभ समाचार प्राप्त हुन सक्छ। बढ्दो खर्चको बीचमा पनि आर्थिक रूपमा बलियो रहनेछ। परिवारका मानिसहरूबाट माया पाउनुहुनेछ। सामाजिक स्तरमा बहस नगर्नुहोस्। आफ्नो प्रतिभा विकास गर्ने प्रयास गर्नुहोस्। कार्यस्थलमा पदोन्नतिको सम्भावना छ। आर्थिक लाभले मन प्रसन्न रहनेछ। योजनाहरू राम्ररी लागू गर्न सकिन्छ। परिवारका ठूला ठूला व्यक्तिहरूबाट आशीर्वाद मिल्नेछ। घरको सजावटमा धेरै ध्यान दिनुहुनेछ। यो हप्ता तपाईले आफ्नो बचत जम्मा गर्दा खर्च गर्नबाट जोगिनुपर्छ, किनभने तपाईले यस समयमा ठूला नाफा पाउन सक्नुहुन्छ र तपाईको परिवारका सदस्यहरूले भविष्यमा तपाईको बैंक ब्यालेन्सको बारेमा सोध्न सक्छन्। तपाईले नाफाको धेरैजसो खर्च गरेको थाहा पाएमा उनीहरूबाट अप्ठ्यारो हुनुका साथै गाली पनि भोग्नुपर्ने हुन सक्छ। तपाईको अनियन्त्रित जीवनशैलीले यो हप्ता परिवारका सदस्यहरूलाई असहज बनाउन सक्छ, जसले पारिवारिक वातावरणमा तनाव सिर्जना गर्नेछ। तसर्थ आफ्नो बानीमा आवश्यक परिवर्तन ल्याउन र आफ्नो व्यक्तिगत सरसफाईको ख्याल गर्नु उपयुक्त हुनेछ। यो साता तपाईले आफ्नो जीवनमा करियर र व्यावसायिक दृष्टिकोणबाट तनाव र उतार चढावको सामना गर्नुपर्नेछ। यस समयमा तपाईको जीवनमा केही सकारात्मक परिवर्तन र अप्रत्याशित घटनाहरू घट्न गइरहेका छन्, जसको लागि तपाईले लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको छ। यस राशिका विद्यार्थीहरूका लागि यो साता आफ्नो अध्ययनबाट टाढा समय बिताउने र आफ्नो सुख सुविधा पूरा गर्ने अवसर प्रदान गर्न सक्छ। यो साता राजनीतिक गर्ने व्यक्तिलाई जनताले सम्मान गर्नेछन्। ललित कला, सङ्गीत आदिमा विशेष रुचि लिनेछ। सेयर बजारबाट आर्थिक लाभ मिल्नेछ। साताको मध्य भाग यात्राको लागि शुभ रहेको छ। साताको अन्त्य निकै शुभ रहनेछन्। कसैलाई धेरै विश्वास नगर्नुहोस्, विशेष गरी पैसाको मामिलामा। हतारमा निर्णय नगर्नुहोस्। आफ्नो बानी सधैँ राम्रो राख्नुहोस्। बोलीमा कठोरताका कारण कसैसँग मनमुटाव हुन सक्छ। नरम बोलीको प्रयोग गर्नुहोस्। घर परिवारमा कुनै कुरामा झगडा हुन सक्छ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक दृष्टिकोणले तपाईको जीवनमा धेरै सकारात्मक परिवर्तन हुनेछन्। नतिजाको रूपमा तपाईले लामो समयदेखिको ऋण तिर्न सक्षम हुनुहुनेछ, तर यो अवधिमा ऋणमा पैसा दिनु हुँदैन। यो हप्ता तपाईले आफ्नो परिवारको लागि नयाँ घर किन्ने वा पुरानो घरलाई सजाउने र मिलाउने निर्णय गर्न सक्नुहुन्छ। यस प्रक्रियामा तपाईले घरको सजावटमा केही पैसा खर्च गर्नुहुन्छ, तर यसले तपाईको आर्थिक स्थितिमा कुनै नकारात्मक प्रभाव पार्दैन, बरु परिवारका सदस्यहरूको प्रतिष्ठा बढाउन सफल हुनुहुनेछ। जीवनको उथलपुथलको बीचमा तपाईले यो हप्ता कार्यस्थलमा थोरै चिडचिडा व्यवहारको अनुभव गर्न सक्नुहुन्छ, जसले सहकर्मीहरूसँग विवाद निम्त्याउन सक्छ। यद्यपि तपाई तपाईको गल्ती तुरुन्तै स्वीकार गरेर त्यो विवाद समाधान गर्न सफल हुनुहुनेछ। यो साता तपाईको विभिन्न विषयहरू बुझ्नमा सबै प्रकारका कठिनाइहरूबाट मुक्त हुने सम्भावना छ, किनभने यस समयमा तपाई तपाईको व्यक्तिगत जीवनमा भइरहेको हलचलबाट बाहिर निक्लन पूर्ण रूपमा सफल हुनुहुनेछ, जसले तपाईको पढाइमा ध्यान केन्द्रित गर्ने क्षमता बढ्नेछ। रोजगारी भएका व्यक्तिहरूले आफ्नो लक्ष्यहरू पूरा गर्न सजिलो हुनेछ। निजी काम गर्नेहरूको आम्दानी बढ्नेछ। तपाईका गुणहरूको प्रशंसा हुनेछ। निर्माण व्यवसायमा सोचे भन्दा बढी लाभ मिल्नेछ। यो साता परिवारलाई पर्याप्त समय दिनुहुनेछ। जीवनसाथीसँग प्रेम र समन्वय उत्कृष्ट रहनेछ। आफ्नो प्रेमीलाई विवाहको लागि प्रस्ताव गर्न सक्नुहुन्छ। नवविवाहित जोडीको सन्तान हुन सक्छ। जीवनशैलीमा आवश्यक सुधार गर्न सकिन्छ। नयाँ काम गर्नबाट जोगिनुपर्छ। केही मानिसहरूले तपाईको घरमा झगडा गर्ने प्रयास गर्नेछन्। एकै ठाउँमा धेरै पैसा नराख्नुहोस्। आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरूप्रति राम्रो व्यवहार राख्नुहोला। आफ्नो मनको सट्टा दिमाग प्रयोग गर्नुहोस्। यो साता संयमित रहनुहोला। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमः मन्त्रको दैनिक 108 जप गर्नु लाभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता नयाँ सम्झौता व्यवसायमा हस्ताक्षर हुन सक्छ। यो साता आम्दानीमा वृद्धि हुने सम्भावना छ। यस अवस्थामा तपाईले कमाएको पैसालाई कुनै लाभदायक योजनामा पुनः लगानी गर्ने निर्णय गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो काम वा शिक्षाको कारण आफ्नो परिवारबाट टाढा हुनुहुन्छ भने तपाईले यो हप्ता धेरै समस्याबाट मुक्ति पाउनुहुनेछ। यसका साथै आफ्नो सञ्चार कौशलको माध्यमबाट तपाईले यस अवधिमा मानिसहरूलाई आफ्नो पक्षमा ल्याउन सक्षम हुनुहुनेछ र उनीहरू बीचको मतभेद अन्त्य गरी शान्ति र सद्भाव स्थापना गर्न सफल हुनुहुनेछ। यो हप्ता धेरै व्यवसायीहरूले नजिकको साथी वा सहकर्मीको सहयोगमा राम्रो लगानी गर्न निर्णय गर्न सक्छन्। यद्यपि कुनै पनि लगानी गर्नु अघि यसको बारेमा सबै आवश्यक जानकारी प्राप्त गर्न आवश्यक छ। आवश्यक परेमा विज्ञ वा अनुभवी व्यक्तिको सल्लाह पनि लिन सक्नुहुन्छ। विदेशमा बस्नेहरू आफ्नो देश फर्कन सक्छन्। अरूको बीचमा तपाईको प्रतिष्ठा बढ्नेछ। खुसी व्यक्तित्व भएका व्यक्तिहरूसँग मित्रता मिल्नेछ। व्यस्तताको बावजुद तपाईले आफ्नो वैवाहिक सम्बन्धलाई पर्याप्त समय दिनुहुनेछ। तपाईको न्याय गर्ने क्षमता बढ्नेछ, जसका कारण छिट्टै निर्णय लिन सकिन्छ। शत्रुको अगाडि कुशलतापूर्वक र बुद्धिमानीपूर्वक व्यवहार गर्नेछ।
प्रेम प्रस्ताव स्वीकृत हुने सम्भावना छ। मनोरञ्जनात्मक कार्यमा धन खर्च हुनेछ। यो साता ठूला जिम्मेवारी वहन हुनेछ। कार्यालयमा सहकर्मीबाट समस्या पर्नेछ। यस राशिका विद्यार्थीहरूका लागि यो साता सफलताको दृष्टिले निकै लाभदायक साबित हुन सक्छ। यो साता प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ र मनोबल पनि उच्च रहनेछ। यस अवस्थामा तपाई सबै प्रकारको तनावबाट टाढा रहनुहोस् र तपाईको दिमागमा केवल सकारात्मक विचारहरू आउन दिनुहोस्। यो साता धेरै पार्टी र यात्रा हुनेछ। अधिक कार्यभारका कारण हाकिमहरूबीच तनाव हुनेछ। महत्त्वपूर्ण कागजातहरू सुरक्षित रूपमा राख्नुहोस्। आफ्नो समस्या समाधान गर्न अरूको भरमा नपर्नुहोस्, अन्यथा तपाई गहिरो समस्यामा पर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा सानातिना कुरामा विवाद हुन सक्छ। छिमेकीसँगको सम्बन्ध बिगार्नु हुँदैन। विशेष गरी आर्थिक मामिलामा हतारमा कुनै निर्णय नगर्नुहोस्। पैसाको लेनदेनमा सावधानी अपनाउनुहोला। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता समय निकै राम्रो रहनेछ। यो साता तपाईले आफ्नो कुनै पनि लगानीबाट अपेक्षित लाभ प्राप्त गर्नुहुने छैन, तर यो नाफाले तपाईलाई सन्तुष्ट दिनेछ र यस मार्फत तपाईले आफ्नो व्यवसायमा लगानी गर्ने निर्णय गर्न सक्नुहुनेछ। यदि तपाईले सही रणनीति अपनाउनु भयो भने तपाई छिटो आफ्नो पैसा दोब्बर गर्न सक्नुहुन्छ। यो साता यो राशिका व्यक्तिहरूले राम्रो प्याकेज भएको कम्पनीमा जागिर पाउनेछन्। यो साता अफिसमा तपाईको कामको प्रशंसा हुनेछ। यो साता घरेलु क्षेत्रमा केही सानातिना समस्या आउन सक्छन्। यस्तो अवस्थामा पारिवारिक शान्ति कायम राख्न आवश्यक समन्वय कायम गर्नुपर्छ। परिवारका सदस्यहरूसँग कुरा गर्दा आफ्नो शब्दहरू सावधानीपूर्वक छान्नुहोस्। यो साता तपाईले कामप्रतिको उत्साह र ऊर्जामा कमी देख्नुहुनेछ, जसले तपाईको करियरमा प्रत्यक्ष प्रभाव पार्नेछ। कार्यस्थलमा परिस्थिति तपाईको नियन्त्रणमा रहनेछ। विगतका अनुभवबाट लाभ मिल्नेछ। फलाम सम्बन्धी व्यवसायमा प्रगति हुनेछ। सेयर बजारमा पैसा कमाउन सकिन्छ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। पैतृक सम्पत्ति प्राप्त हुन सक्छ। साताको सुरुमा महत्त्वपूर्ण व्यापारिक यात्रा हुन सक्छ। यदि तपाई साक्षात्कारमा भाग लिनुहुन्छ भने तपाई सफलता पाउन सक्नुहुन्छ। विवाह योग्य बच्चाको विवाह तय गर्न सकिन्छ। सन्तानसँग धेरै समय बित्नेछ। समस्या समाधानका लागि ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नु शुभ रहनेछ। मकर राशि। मकर राशिका लागि यो साता तपाईले पहिलेका लगानीहरूबाट राम्रो नाफा कमाउने सम्भावना छ, जसलाई तपाईले निराशापूर्वक व्यवस्था गर्नुभएको थियो। यससँगै नयाँ गाडी किन्ने तपाईको अधुरो सपना पूरा हुन सक्छ। यद्यपि कुनै पनि प्रकारको खरिद गर्दा तपाईले परिवारका ठूला सदस्यहरूसँग यस विषयमा छलफल गर्नुपर्छ। यो साता समाजमा मान सम्मान मिल्नेछ, तर दाजुभाइ दिदी बहिनीको स्वास्थ्य कमजोर रहन सक्छ, जसका लागि केही पैसा खर्च गर्नुपर्ने हुन सक्छ। तैपनि यदि तपाईले यस अवधिमा आफ्नो पारिवारिक जिम्मेवारीहरू राम्ररी पूरा गर्नुभयो भने यसले तपाईलाई घरमा पनि सम्मान प्रदान गर्नेछ। तपाईको राशिका व्यक्तिहरू विदेशी कम्पनीमा काम गरिरहनु भएको छ भने यो साता उनीहरूलाई ठूलो पदोन्नति वा लाभ हुने प्रबल सम्भावना छ, जसले कार्यस्थलमा तपाईलाई सकारात्मक नतिजा पनि दिन सक्छ। यो साता केही महत्त्वपूर्ण पदोन्नति वा लाभको सम्भावना प्रबल देखिन्छ, जसको फलस्वरूप तपाईका वरिष्ठहरूले तपाईको कामको कदर गर्नेछन् र तपाईका सहकर्मीहरूले पनि यस समयमा तपाईलाई पूर्ण सहयोग गरेको देखिन्छ। साताको प्रारम्भमा कुनै महत्त्वपूर्ण कार्यको लागि यात्रा हुन सक्छ। बोलीमा सन्तुलन कायम राख्नुहोला। प्रेम अभिव्यक्तिका लागि साता राम्रो छ। साथीभाइको सहयोगमा तपाईको काम बन्नेछ। IT र ब्याङ्किङसँग सम्बन्धित व्यक्तिहरूले राम्रो लाभ प्राप्त गर्नेछन्। बेरोजगारहरूले नयाँ काम पाउन सक्छन्। धार्मिक कार्यमा भाग लिन सकिनेछ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूले साताको सुरुवातलाई छाड्दा साताको बाँकी समय सुखद रहनेछ। मनमा नयाँ काम गर्ने आशा जाग्नेछ। विचारको सट्टा आफ्नो काममा ध्यान दिनुहोस्। तपाईको दिमागमा भविष्यको बारेमा धेरै रचनात्मक विचारहरू आउन सक्छ। यो साता तपाईले धेरै नयाँ र आकर्षक लगानीको अवसर पाउनुहुनेछ। यद्यपि यो महत्त्वपूर्ण छ कि तपाईले हरेक लगानीको निर्णय बुद्धिमानीपूर्वक लिनुहोस्। तपाईले ती योजनाहरूको गहिराईमा अध्ययन गर्नुपर्छ र तपाई पूर्ण रूपमा सन्तुष्ट हुँदा मात्र आफ्नो पैसा लगानी गर्नुपर्छ। यसरी तपाई विभिन्न प्रकारका जोखिमहरूबाट आफूलाई बचाउन सक्षम हुनुहुनेछ। यो साता तपाईको वैचारिक शक्तिमा वृद्धि हुनेछ र नयाँ विचारहरू उत्पन्न हुनेछन्। सरकारी अधिकारीहरूबाट लाभ प्राप्त हुने सम्भावना छ। यद्यपि केही कार्यहरूमा अवरोध आउन सक्छन् र व्यापारिक सम्झौताहरूमा प्रतिकूल हुन सक्छ। साझेदारहरू वा टोलीका सदस्यहरूसँग विवादको सम्भावना छ, जसले पारिवारिक जीवनमा हल्का असहजता ल्याउन सक्छ। आर्थिक जोखिमहरू लिनु हुँदैन र ठूला निर्णयहरूमा सतर्कता अपनाउनु आवश्यक छ। यदि तपाईले यो हप्ता कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने कुनै पनि अन्तिम निर्णय लिनु अघि निश्चित रूपमा आफ्नो परिवारको राय लिनुपर्छ। तपाईको व्यक्तिगत निर्णयका कारण केही समस्या आउन सक्छ, त्यसैले राम्रो नतिजाको लागि परिवारमा सद्भाव कायम राख्ने र घरका ठूला सदस्यहरूको अनुभवको फाइदा उठाउँदै हरेक निर्णयमा उनीहरूको सल्लाह लिनुपर्छ। कार्यस्थलमा अत्याधिक बोल्दा यो साता तपाईलाई हानि हुन सक्छ, त्यसैले बोल्दा होसियार रहनुहोस् र अनावश्यक कुरा नगर्नुहोस्। यो साता यस राशिका व्यक्तिहरूले सामाजिक रूपमा अलि सजग रहनुहोला। मान सम्मानमा कमी आउनेछ। व्यापारमा लगानी गर्नु अघि सोच्नुहोस्। यदि व्यक्ति बेरोजगार छ भने यो काम पाउनको लागि ठूलो अवसर हो। विदेशी विश्वविद्यालयमा भर्ना हुन खोज्दै हुनुहुन्छ भने यो साता ग्रह र नक्षत्रको प्रतिकूल स्थितिका कारण धेरै समय कुर्नुपर्नेछ। यद्यपि यस समयमा तपाईले आफ्नो प्रयासलाई बढी सावधानीपूर्वक गरिरहेको देख्नुहुनेछ। पति पत्नीबीच सकारात्मक र सहयोगी व्यवहार रहनेछ। तपाई आफ्नो शोकमा पैसा खर्च गर्न सक्नुहुन्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मीन राशि। मीन राशि भएका व्यक्तिहरूले यो साता व्यापार व्यवसायमा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी गर्न सकिनेछ। परिवारका सदस्यहरूसँग विवादबाट बच्नुहोस्। नयाँ आय आर्जनको अवसर मिल्नेछ। यो साता धेरै ग्रहहरूको गोचरका कारण पारिवारिक जीवनमा खुसी फर्कने सम्भावना छ। तर यसअघि तपाईको परिवारमा नयाँ सदस्यको आगमन पनि हुन सक्छ, जुन विवाह र सन्तानको जन्मको कारणले पनि हुन सक्छ। यस्तो अवस्थामा तपाईका लागि यी खुसीहरू मनाउनु महत्त्वपूर्ण हुनेछ। तपाईको राशिका व्यक्तिहरू जो पहिले नै विदेशी कम्पनीहरूमा कार्यरत छन्, यो हप्ता महत्त्वपूर्ण पदोन्नति वा लाभहरू प्राप्त हुने सम्भावना छ, जसका कारण तपाईका वरिष्ठहरूले तपाईको कामको कदर गर्नेछन् र सहकर्मीहरूले पनि यस समयमा तपाईलाई पूर्ण सहयोग गर्नेछन्। यदि तपाई प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले यस समयमा कडा परिश्रम गर्नुपर्नेछ, किनकि तपाईको कडा परिश्रमले यस समयमा राम्रो नतिजा ल्याउने सम्भावना छ। तर उच्च शिक्षा हासिल गर्ने बाटोमा केही सानातिना बाधाहरू आउन सक्छन्। आफ्नो कठिनाइहरूको सामना गर्दा तपाईको कडा परिश्रम निश्चित रूपमा फल हुनेछ र तपाई सबै समस्याहरूको समाधान आफै खोज्न सक्षम हुनुहुनेछ। साथीभाइको सुख दुःखमा सहभागी भइनेछ। तपाई शनिबार दार्शनिक ठाउँहरू भ्रमण गर्न सक्नुहुन्छ। प्रतिस्पर्धात्मक परीक्षामा राम्रो सफलता हात पार्न सकिनेछ। सप्ताह धेरै रमाइलो रहनेछ। घर जग्गासँग सम्बन्धित व्यक्तिहरूले सावधानी अपनाउनु पर्नेछ। सोमबार केही नराम्रो समाचार प्राप्त हुन सक्छ। जागिरबाट निलम्बन हुने भय रहनेछ। मानिसहरूलाई अनावश्यक दबाब नदिनुहोस्। तपाईले चरम विचारहरूबाट टाढा रहनु पर्नेछ। आफ्नो समय बर्बाद नगर्नुहोस्। कर तथा ऋण सम्बन्धी जटिलता आउन सक्छ। सोमबार र मंगलबार शुभ रहने छैन। लगानी गर्दा सावधानी अपनाउनुहोला। हतारमा कुनै निर्णय नगर्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 जप गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।